nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले सुडान घोटालाबारे मन्त्री परिषदमा विवाद, सरकारले चाँडै नै सुडानमा खटिएका प्रहरीहरूलाई सामान पठाउने, भट्टराईद्वारा अध्यक्ष प्रचण्डको प्रतिवेदनप्रति नोट अफ डिसेन्ट दर्ज शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सुडान घोटालाबारे मन्त्री परिषदमै विवाद समाचारमा कान्तिपुर लेख्छ, सुडान स्थित शान्ति मिसनका लागि खटिएको नेपाल प्रहरीलाई एपिसी आर्म पर्सनल करियर लगायत अत्यावश्यक सामान किन्ने बारे मन्त्री परिषदमै गम्भीर विवाद भएको छ। मन्त्री परिषदको मंगलबार बिहान र साँझ बसेको बैठकमा धेरैजसो मन्त्रीले यसअघि मिसनका लागि 44.5 करोडको अत्यावश्यक सामान किन्दा 30 करोड भन्दा बढी भ्रष्टाचारमा संलग्न राजनीतिक, प्रशासनिक तथा प्रहरी उच्च नेतृत्वमाथि कारबाही नगरी नयाँ कदम चाल्न नहुने अडान लिएपछि कुनै निर्णय हुन सकेन। सोही पत्रिकाले माओवादीले अनमिनलाई भन्यो सरकारलाई हतियार नदेऊ शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुडानमा खटिएका प्रहरीलाई सामान पठाइने समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले अफ्रिकी मुलुक सुडानमा शान्ति स्थापनार्थ खटिएको नेपाल प्रहरीका लागि बन्दोबस्तीका सामान एपिसी खरिदको प्रक्रिया अघि बढाएको छ। पहिलो चरणमा सरकारले 5वटा एपिसी, 96वटा लाइफ ज्याकेट तथा हेलमेट खरिद गरेर सुडान पठाउने भएको छ। राज्य व्यवस्था समितिले सुडानमा खटिएका प्रहरीका लागि तत्काल सामग्री खरिद गरेर पठाउन सरकारलाई निर्देशन दिएको थियो। आजै प्रकाशित अन्नपूर्ण पोस्ट दैनिकले सुडान मिसन प्रकरण गृहमन्त्री र अन्य मन्त्रीबीच मन्त्री परिषदमा फाइल फालाफाल, प्रचण्ड प्रस्तावमा भट्टराईको लिखित असहमति, अध्यक्षको प्रतिवेदन प्रति क्रान्ति उन्मुख, राजनीतिक घरदैलो गर्ने जर्नेलाई कोर्ट मार्शल, पौष्टिक आहार खाँदा विद्यार्थी बिरामी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाहालको संयुक्त प्रतिवेदनमा पनि नोट अफ डिसेन्ट, भट्टराईलाई जनविद्रोह अमान्य समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले अध्यक्ष पुष्पकमल दाहाल र अर्का उपाध्यक्ष मोहन वैद्यको जनविद्रोह कार्यदिशा रहेको संयुक्त राजनीतिक प्रतिवेदनमा पनि लिखित नोट अफ डिसेन्ट दर्ज गरेका छन्। अध्यक्ष दाहाल र वैद्यको प्रस्तावले राजनीतिक रक्षाको मात्रै काम गर्ने औल्याउँदै मंगलबारको केन्द्रीय समिति बैठकमा उनले आफ्नो पुरानै अडान कायम राखेका हुन्। दाहाल र वैद्यको लाइनले चुङमाङ बैठक यता प्राप्त उपलब्धि गुम्ने ठहर भट्टराईले गरेका छन्। सोही पत्रिकाले माओवादी नेतालाई चोरीको पजेरो कारबाही बिनै फिर्ता शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नयाँ सरकारबारे एमाले अध्यक्षद्वारा परामर्श सुरु समाचारमा नयाँ पत्रिका लेख्छ, आफ्नो नेतृत्वमा सरकार बन्ने सम्भावना बढेको भन्दै एमाले अध्यक्ष झलनाथ खनालले पार्टीका केन्द्रीय नेतासँग परामर्श थालेका छन्। खनालले संसदको आसन्न अधिवेशनबाट सरकार निर्माणमा पार्टीले खेल्नुपर्ने भूमिकाबारे पदाधिकारी र केन्द्रीय सदस्यको धारणा दिएका हुन्। सोही पत्रिकाले प्रदूषित पानी उत्पादकलाई मुद्दाबारे थाहै छैन, प्रहरी स्कटिङमै जडीबुटी तस्करी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। तीनवटा प्रतिवेदन अनुमोदन समाचारमा गोरखापत्र लेख्छ, नयाँ संविधान निर्माणको क्रममा देखा परेका विवादित विषय मिलाउने जिम्मा पाएको उच्च स्तरीय कार्यदलले यसअघि सहमति गरेका तीनवटा विषयगत समितिको प्रतिवेदनलाई 28 दलको बैठकले मंगलबार अनुमोदन गरेको छ। मौलिक हक तथा निर्देशक सिद्धान्त, सामाजिक तथा सांस्कृतिक ऐक्यबद्धता र राष्ट्रिय हित संरक्षण समिति अन्तर्गतका विवादित विषयलाई सिंहदरबारमा मंगलबार बसेको 28 दलको बैठकले सामान्य छलफल गरी बहुमतले अनुमोदन गरेको हो। एनआरएन लगानी कोषको अवधारणा पत्र तयार समाचारमा अभियान दैनिक लेख्छ, गैर आवासीय नेपाली संघ एनआरएनले सामूहिक लगानी कोषको अवधारणा पत्र तयार पारेको छ। ठूला आयोजनामा लगानी गर्ने योजना सहित कोषको अवधारणा पत्र तयार पारिएको हो। दुबईमा जनवरी 14 देखि हुन लागेको संघको 5औं क्षेत्रीय सम्मेलनले अवधारणा पत्रमाथि छलफल गरेर कोषको विस्तृत कार्ययोजना बनाउने संघको अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य भीम उदासले बताएका छन्। आजै प्रकाशित कारोबार दैनिकले चमेलिया ठेकदार चाइना गेजुवाद्वारा 1.5 अर्ब दाबी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.